नेपाली कांग्रेस हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि योभन्दा कम्फर्टेबल समीकरण, योभन्दा कम्फर्टेबल हुँदैन। चीनको लागि पनि यो कम्फर्टेबलै हुन्छ।
विभाजित नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दल कांग्रेस र जनता समाजवादी पार्टी मिलेर समीकरण बनाउँदा भारत र चीनका लागि कम्फर्टेबल हुने बताएका छन्। प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँग अन्तर्वार्ता दिँदै प्रचण्डले भारतसँग राम्रो समझदारी नबनाइकन नेपालमा स्थायित्व र विकास नहुने समेत बताए। दाहालले भने, हामी नेपाली कांग्रेस र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको लागि यो भन्दा कम्फर्टेबल हुँदैन, चीनका लागि पनि यो कम्फर्टेबल नै हुन्छ। राम्रो सम्भावना अहिले छ, यो राम्रो सम्भावनामा जानु पर्यो भनेर मैले भनेको छु। भारतसँग राम्रो सम्बन्ध नबनाइकन विकास र समृद्धि चुनौतीपूर्ण हुने उल्लेख गर्दै दाहालले भारतप्रति नकारात्मक सोच राखेर आफूले केही पनि नगरेको दावी गरे। भारतसँग सम्बन्ध सुमधुर बनाउनुपर्छ र आपसी विश्वासको धरातल सिर्जना गर्नुपर्छ भन्ने आफ्नो मान्यता रहेको उनको भनाइ छ। संसदले यथासम्भव छिटो नयाँ प्रधानमन्त्री दिने र सहमतिका साथ नेपालले नयाँ प्रधानमन्त्री पाउने समेत दाहालले बताए।